बालबालिकाका लागि खेलकुद भन्ने नाराका साथ आयोजना गरिएको यस कर्णाली किड्स कपका प्रमुख अतिथिज्यू, कार्यक्रममा उपस्थित हुनुभएका अदानचुली गाउँपालिका स्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पालिकाका सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक गुरुवर्गज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यो खेल हेरिरहनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा साइनो अनुसार ढोक तथा नमस्कार व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम मैले यहाँलाई एउटा अनुभव अघि पनि हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो, नेपालमा अहिलेसम्म किड्स कप भन्ने चिज चाहिँ आयोजना गरिएको रहेनछ। किड्स भने के होला भन्ने चिज नपढेको आमा बुवालाई थाहा होला, यो बालबालिकाको खेल हो। हामीले बालबालिका 2012 को युनिसेफको स्ट्याटिस्टिक रिपोर्ट हेर्नुभयो भने नेपालको बाल ओसार प्रसार गर्ने सबैभन्दा बाल ओसार प्रसार गर्ने गाविसको रूपमा श्रीनगर गाविस इङ्गित छ। यहाँलाई पत्ता लागेन भने गुगलमा 2012 को स्ट्याटिस्टिकल रिपोर्ट हेर्नुभयो भने युनिसेफले त्यो लेख्छ। त्यो किन बालबालिका ओसार पसार हुन्छन् त भन्दाखेरि एक नम्बरमा गाउँमा शिक्षाको अभाव हुन्छ, दोस्रो नम्बरमा त्यो खेलकुदको वातावरण हुँदैन। त्यो वातावरण हामीले किन यहाँ गाउँपालिकामै तयार गर्न नसक्ने त भन्ने हिसाबले हामीले यो किड्स कपको आयोजना गरेका हौँ। र एउटा यो किड्स कपको एउटा अर्को मोटो के छ भने खेल गाउँको सन्देश विश्वको।
अर्कोलाई बोलाएको त।
मैले हिजोको एउटा हाम्रो हिजोको समन्वय बैठकमा पनि मैले प्रज्यूहरूलाई निवेदन गरेका थिएँ, तपाईँले गुगलमा सर्च गर्नुभयो भने किड्स कप भन्ने किड्स कपको प्रतियोगिता संसारको 4वटा देशमा मात्रै भएको छ, नेपालको अदालचुली गाउँपालिका 5औं देश हो किड्स कप आयोजना गर्ने।
अर्कोलाई बोलाएको हो कि मैले ऊ त्यो भाइलाई बोलाएको। के?
हामी त्यो कारणले यो नेपालको पहिलो खेल भएको छ।
ऊ त स्कुल छ नि, स्कुल लैजाउँ
हामीले एसएलसी पछि युवा क्लबले मात्र आयोजना गर्ने भन्दा खेलकुदका हिसाबले सानै बच्चाहरूबाट 12 वर्षभन्दा तलका नानी बाबुहरूलाई अहिलेदेखि नै खेलकुदका हिसाबमा अगाडि बढायौँ भने खारकुनाथको दिपा साई एकजना बहिनी अस्ति विश्वकप खेलिन्, उनले गोल हानिन्, उनले धेरै पैसा पनि आम्दानी गरिन्।
क्यामेरा अल्झाइने।
त्यस्ता विद्यार्थी दिपा साई जस्ता विद्यार्थीहरू हाम्रो अदालचुली गाउँपालिकामा पनि हुन्छन् र तिनीहरूको प्रतिभाको खोजी गर्नका लागि तपाईँले यसमा थुप्रै लोगोहरू देख्नु भएको छ। राष्ट्रिय खेलकुद परिषद, कर्णाली खेलकुद विकास समितिदेखि हुम्ला फुटबल एकाडेमीदेखि गाउँपालिकादेखि सबैसँग हामीले समन्वय गरेका छौँ। के मानेमा भने यो खेलबाट उत्कृष्ट हुने भाइ बहिनीहरूका लागि चाहिँ हामीले इन्टरनेसनल र नेसनल हिसाबमा खेलकुद गर्नका लागि चाहिँ त्यो पहुँच वृद्धि गर्नका लागि पनि यसै मार्फत यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ। त्यो भएर अर्को कुरा, यो खेल हामीले धेरै लेभलको पैसा भएर धेरै लेभलको आयोजना भएर गर्न खोजेको होइन। यसबाट कुनै मनसाय राखेका छैनौँ, कुनै आर्थिक हिसाबले आफ्नै हिसाबले मनसाय राखेका छैनौँ। यो एउटा हामीले अदालचुलीमा एउटा प्रयास गरौँ। कति अदालचुलीमा कर्फ्यू मात्र लगाउने र झगडा मात्र विवादको सिर्जना गर्ने, अलिकति क्रिएटिभ अलिकति सिर्जनात्मक कामको पनि सुरुवात गरौँ भन्ने हिसाबले अदालचुली गाउँपालिकालाई नेपालमा कुनै किड्स कपको इतिहास हेर्ने हो भने हुम्ला जिल्लाको अदालचुली गाउँपालिकाको श्रीनगर वडा नम्बर 3 को खेल मैदानमा किड्स कप आयोजना गरेको थियो भन्ने चिज चाहिँ भोलि आजभन्दा 60 वर्ष पछाडि पनि मान्छेहरूले थाहा पाउनेछन्।
ब्याट्री छैन ल त समात यो फिर्ता। ब्याट्री छैन, ब्याट्री छैन यार, चार्जमा नअनलाइन।
त्यो भएर हामीले यो खेलका हरेक कुराहरू हामी भिजुअलाइज गरिरहेका छौँ।
ब्याट्री सकियो रे लास्टमा। तल बोर्डिङ स्कुलमा होला त्यो बोर्डिङ त्यहाँ दुवै
म आयोजनामा सहभागी हुनुभएका सम्पूर्ण विद्यालयका अभिभावक अथवा प्रहसरहरूलाई पनि के निवेदन गर्न चाहन्छु भने गेम खेलका लागि होइन, हामीले तपाईँहरूबाट इमान्दारिता, अनुशासन र शिक्षाको लागि हामीले यहाँहरूबाट जुन लेभलको सिक्छौँ त्यही प्रदर्शन यहाँले खेलमा यहाँहरूको बालबालिकाबाट सहभागी विद्यार्थीबाट प्रदर्शन गर्नुभयो भने यसले खेलकुदका लागि ठुलो ढोका पैदा गर्नेछ भन्दै हामी यो खेल एउटा प्रयास हो, पहिलो प्रयास हो।
चारजना राख्नु भएको ब्याट्री। यसले गोटा गएन नि जस्तो लाग्छ। गएन ब्याट्री दिन त म हालेर लिएर आउँछु। ए म उसका कासरको उ गर्दा रहेछ। त्यो ब्याट्री माग्ने तिनको कहाँ खानु त्यो? खै कहाँ गयो?
यो खेल कर्णाली किड्स कप एउटा रेडियो श्रीनगरको मात्र होइन, एउटा बोर्डिङ स्कुलको मात्र होइन, एउटा हुम्ला फुटबल एकाडेमीको मात्र होइन, सम्पूर्ण अदालचुली गाउँपालिकाका सबैजनाको हो।
यहाँ छैन नि।
हामीले काठमाडौँबाट रेफ्री आउँदै हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदबाट, उहाँ हुम्ला जिल्लाकै हो। उहाँलाई आउँदा आउँदै बाटोको हिसाबले समस्या भएका कारणले उहाँ अहिले लालीघाट पुगेको भर्खरै खबर पाउनु भएको छ।
कास के बोर्डिङको कास, बोर्डिङको मान्छे
सामग्री जुटाउन पनि धेरै मेहनत लाग्यो। त्यसका सन्दर्भमा पनि हामी यो खेल सकेसम्म राम्रोसँग सम्पन्न गर्नका लागि सबैको सहयोग गरिदिनु भएको छ र अझै पनि सहयोग गरिदिनु हुनेछ भन्ने विनम्रतापूर्वक हामी दस औँला जोडेर निवेदन गर्दै यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
टिचर लगाया के ल यति चाहिँ नलगाइ उठ्छ है। तपाईँ लिएर आउनु अहिले म
फेरि पनि यहाँहरूसँग निवेदन, म के विनम्रतापूर्वक निवेदन गर्न के चाहन्छु भने खेल अनुशासन विकासको एउटा नमुना कडी हो, एउटा महामार्ग हो। त्यसका लागि सबै सहभागी विद्यार्थी भाइ बहिनीहरू सबैले र विद्यालयका सर गुरुवर्गहरूले चाहिँ अनुशासनको र विवाद रहित बनाउनेछ भन्ने यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हामीले यति मात्र होइन, यो खेलबाट हाम्रो प्रशासनिक संयन्त्र कस्तो छ, जन्मदर्ता कस्तो हुन्छन् भन्ने मूल्याङ्कन पनि गरिरहेका छौँ हामीले। त्यो भएर जन्मदर्ता अनिवार्य गरेका हौँ। हामी मिडियाकर्मी पनि सम्पन्न भएको हुनाले भोलि यहाँले गर्नुभयो भने हाम्रा वडाहरू कसरी चलिरहेछन्, हाम्रो प्रशासन कसरी चलिरहेछ, हाम्रा विद्यालय कसरी चलिरहेछन् भन्ने एउटा अनुसन्धानको एउटा टुल्स पनि हो यो प्रतियोगिता। त्यो भएर त्यो अनुसन्धानको टुल्समा यहाँहरू सबैजना सफल हुनुहुनेछ भन्ने म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दै यो खेलकुद सम्पन्न गर्नका लागि आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी वडा नम्बर 3 फलेरा गाउँ, जहाँ बिच गाउँमा खेल मैदान छ, यहाँहरूको घरमा मान्छे हामी कोही खेलाडी बस्न सक्छन्, कोही दर्शक बस्न सक्छन्, दाँती पलेटो गर्न सक्छन्, बल गएर कहीँ क्षति हुन सक्छ। त्यो केही क्षति भए पनि आफ्नै छोरा बुहारीले, आफ्नै छोरा भाइ छोराहरूले, छोरीहरूले, बहिनीहरूले गरे भन्ने हिसाबले सोच्नुहुनेछ। र केही भयो भने यो खेल सुरु हुनुभन्दा अगाडि नै म त्यो केही क्षति भएछ भने यहाँहरूसँग आयोजकका हिसाबले म माफी माग्न चाहन्छु। केही खबर भयो भने मलाई व्यक्तिगत हिसाबले आयोजकलाई भन्नुभयो भने हामी त्यो क्षतिपूर्तिका लागि यहाँहरूसँग निवेदन गर्न, बिन्ती गर्नका लागि हामी तयारी हुनेछौँ भन्ने कामना गर्दै, अनुरोध गर्दै यो खेलमा फेरि पनि सबैलाई हामी 11 गते समापन कार्यक्रमलाई अलिक बृहत रूपमा गर्ने सोच बनाएका छौँ। अहिले उपस्थित भइदिनु भयो तपाईँ सबैजनालाई। हाम्रो रेफ्री मुगुबाट हाम्रो नवीन भूमि रेफ्री आउनुभएको छ सुरु गाउँपालिकाबाट। हाम्रा यहाँ गाउँपालिकाकै रेफ्री साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, जसले हाम्रो सुरक्षाको अमन चयनका लागि उहाँहरू हिजोदेखि नै खटिरहनु भएको छ। सबैजनालाई स्वागत र सहयोगको फेरि पनि निवेदन व्यक्त गर्दै म आफ्नो सानो मन्तव्य व्यक्त गर्न चाहन्छु। धन्यवाद।